दर्शकवृन्द, कथावाचिका राधिका दासीजी र वेदिका केसीको विवादले अहिले सामाजिक सञ्जाल निकै चर्किँदै गइरहेको छ। धार्मिक अभिव्यक्तिको कारण यसरी विवादित बनेका कथावाचिका राधिका दासीजी र वेदिका केसीको विवाद यसरी सामाजिक सञ्जालमा चर्किँदै गएपछि अहिले विभिन्न व्यक्तिहरूले समेत उनीहरूको बारेमा सामाजिक सञ्जालमा को सही हुन् र को गलत हुन् भन्ने विषयमा आफ्नो विचारधाराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, पहिले हेरौँ अन्य केही व्यक्तिहरूले उनीहरूको विवादप्रति राखेका आफ्नो विचारधारणा र प्रतिक्रियाका यी भिडियोहरूलाई।
हाई गाइज, प्रसङ्ग राधिका दासी र वेदिकाको धेरै कुरा आए, धेरै कुरा आए। अमेरिकामा हुँदा निस्किएको कुरा अमेरिकाबाट आइसकेपछि उनले जवाफ दिँदा पनि तपाईँले सरासर झुट बोल्नु भएको छ, मसँग प्रमाण छ भनेर ब्याक टु ब्याक वेदिकाले भिडियो बनाइरहेकी छिन्। किन बनाएकी छन् त? आखिर उनीसँग के प्रमाण छ? एटलिस्ट हेर्ने सुन्ने त्यो त हुनु पर्यो नि। त्यसै कसैले कसैलाई आरोप लाउँछ भने वेदिकालाई छोड्नु हुँदैन, किनभने यो भनेको सानो सानो आरोप होइन, सारा धर्म अनुरागीहरू र कथावाचकहरूको निम्ति गरिएको यो निन्दनीय आरोप हो। यसको खण्डन गर्नुपर्छ। यदि वेदिका गलत छ, कसैबाट परिचालित छ भने, र यदि उसले उठाएका कुरा जायज हुन्, उसँग प्रमाण छ भने, कसैले धर्मको नाममा ठगेछ भने राधिका दासी पनि दोषी हुन्। उनी हिजो वेदिका भन्दा पनि दुःख पाएर आएको मान्छे हो। वेदिकालाई त अहिले उसको कपडालाई लिएर जज गरिएको छ होइन। त्यसरी खोज अनुसन्धान गरेको आफ्नो धर्मलाई लिएर त्यो त राम्रो कुरा हो नि अहिलेका युवाले, होइन र? अहिले फेसबुकभरि टिकटकभरि धामी झाँक्री भएर कति लाखौँ रुपियाँ लुटेको त हामीले प्रत्यक्ष लाइभमा बसेर देखिरहेका छौँ है। यसरी भगवानको नाम बेचेर खाएपछि भगवानले पनि एउटा अनुयायीलाई पठाइदिन्छ सत्य तथ्य उजागर गर्नलाई। फेरि त्यो तितो हुन्छ, धेरैलाई पच्दैन। यहाँ त तँसँग प्रमाण भए अदालत जा, सके त पनि गरेर खा, तैँले कति दिन्छस्, तँलाई कसले परिचालित गरे, त पास्टर नै होस्, यहाँ त अनेक आए, ती सबै धर्मको नाममा लुटेर खाने हुन् है। एउटा अन्धभक्त भएर एउटा महिलाको पछि लागेर, किनभने उनीहरूलाई के छ भने ठुलो बन्नु छ, जसले पनि बलेको आगो ताप्ने नहुने। राधिका दासीसँग पद छ, पावर छ, सेक्युरिटी गार्ड छन्, धन सम्पत्ति छ, दुई चारजना भुक्न आउँछन्, कराउँछन्, धर्मको नाममा डर दिन्छन्, मान्छेलाई पेल्छन्। तर सत्य सत्य नै हुन्छ, कोही पनि जाँदैन। आज बुधबार तपाईँले बोलेका कुरा हरेक कुरा गलत छन्, मैले भनेका सही छन्, ल तपाईँ र म सँगै बसेर बहस गरौँ। एउटा हिम्मतवाला मान्छेले मात्र गर्छ। किन उनको आवाजलाई रोक्न खोजिँदैछ भन्दा केही न केही गलत छ। यदि आज राधिका दासी सँगसँगै बसेर उनीहरूले तैँले मलाई किन खण्डन गरिस् भन्ने कुरा गर्नु भएन भने नेपाली समाजले के बुझ्छ भने चाहे जतिसुकै नराम्रो कमेन्ट आओस्, चाहे दुनियाँले राधिका दासीको चाहिँ सपोर्ट गरोस्, चरित्रमा कलङ्क लाग्छ र उनको जति पनि यो कथावाचकको उनको यो पृष्ठभूमि छ नि त्यो पनि आधाभन्दा बढी घट्छ, किनभने मान्छे अहिले लाटा छैनन्। र यदि वेदिकाले गलत गरेको हो भने उसले सजाय पाउनै पर्छ। किन त अर्काले गरी खाएको उसको व्यक्तिगत जीवनमा जाने अधिकार कसैलाई पनि छैन, चरित्रमाथि जाने त झन् छँदै छैन। र यदि यो काम गर्छु भनेर उठाइएको रकम सही ठाउँमा सदुपयोग हुनुपर्छ भनेको के गलत हो त नि? आखिर बर्दियाको बनाउने कुरालाई, आश्रम बनाउने कुरालाई त अहिले आएर हामीलाई जग्गा नदिएर नत्र हामी तयार छौँ भन्ने कुरा त आएको छ त। यस्ता कति ठाउँमा छन्, कति उनले बनाएको मायाको घर, राधिका फाउन्डेसनका दुनियाँले के भनेको उनले अहिलेसम्म एउटा पनि सामाजिक कार्य गरेको हामीलाई थाहा छैन भनेर पनि मिडियामा आएका छन्। के हो त यो वास्तविकता? कसैले बनी बनाऊ भएको आफ्नो जति पनि करियर छ त्यसलाई डाउन गर्ने अधिकार कसैलाई छैन। गलत इन्टेन्सनले आयो भने वेदिकाले सजाय पाउनै पर्छ। र यदि सही हो, धर्मको विकृति हटाउँछु भनेर कतिजनालाई त टिकटकका जति जति पनि माता झाँक्री छन् कतिजनाको त पैसा फिर्ता गराएकी छन्, माफी मागेका छन्। कसैले चटक देखाएर म मर्छु भन्दै आएर फेसबुक एउटी माता सुर्खेती आएर बसिन् होइन, बिख खाए जस्तो गरी। यो चटकै हो, यो तिमीहरूले डराउन दिएर मान्छेको आवाज रोकिन्न है। जे कुराको नि राम्रा र नराम्रो पक्ष हुन्छन्, कसैले नेगेटिभ कमेन्ट गर्न जरुरी पनि छैन। जसले नेगेटिभ कमेन्ट गर्छ त्यो त्यसैलाई फिर्ता हो डबल सहित, किनभने कर्मले नि एक दिन एक दिन त्यसलाई न्याय गर्छ क्या। त्यही भएर आज बुधबार दुईजना नारी भेटौँ, दुइटै नेपालका चेली हुन्। के देखाउन खोजिएको, गल्ती मान्छेबाटै हुन्छ, स्वीकार्न सक्नुपर्छ, जान अन्जानमा हुन्छ, किनभने हामी भगवान् होइनौँ, मान्छे हौँ। राधिका दासी नि मान्छे हुन्, उनीमा पनि सबै कुरा छ। यो काम क्रोध लोभ मोह अहङ्कार सबै छ, उनलाई नि लोभ लाग्छ। जति अर्कालाई आदर्शका कुरा दिएर पैसा केही होइन, माया मोह केही होइन भने पनि मान्छेले माया पनि खोज्छ, पैसा पनि खोज्छ, जुन उनीहरूले खोज्छन्। 30-40 लाख बिना उनले कथा वाचन गर्दैनन्। त्यो ठिक होइन। दुईवटा दिदीबहिनी मिल्ने, वास्तविकता के हो ल्याउने, गलत गरेकोले माफी माग्ने हो कि सजाय पाउने हो, त्यो पाउनै पर्छ। यो अब तपाईँहरू दुईजनाको विषय भएन, सारा नेपालीको धर्मको आस्थाप्रति भएको कुरा हो। यो विकृति छ भने हटाउनै पर्छ र कसैले व्यक्तिगत रूपमा कसैको करियर डाउन गर्दैछ भने त्यसले चाहिँ सजाय पाउनुपर्छ।
दर्शकवृन्द, यसरी सामाजिक सञ्जालमा अन्य व्यक्तिहरूले कथावाचिका राधिका दासीजी र वेदिका केसीबीचको विवाद को सही हुन् र को गलत हुन्, उनीहरू दुवैजनालाई कानुनी रूपमा छानबिन गरी गलतलाई सजाय हुनुपर्छ भन्दै माग गरिरहेका छन्। र विशेष गरी आज बुधबारकै दिन वेदिका केसीले भने कथावाचिका राधिका दासीजीलाई भेटवार्ता छलफलको लागि आह्वान गरेकी थिइन्।
बुधबार जसरी मसँग भेट हुनुपर्छ, यदि राधिका दासीजी मसँग बुधबार भेट्नु भएन, मसँग छलफलमा आउनु भएन भने सबैले यो बुझ्दा हुन्छ कि राधिका दासीको दोहोरो चरित्र छ, उहाँले झुट बोलिराख्नु भएको छ एक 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 कुराहरू। किनभने मसँग तर्क र प्रमाण सबै छ, म सबै ल्याएर बजाउँछु होइन।
राधिका दासी, हामी बुधबार छलफल गरौँ ल। भोलिसम्मको टाइम दिएँ, मलाई भोलि बेलुका 6 बजीसम्म फिक्स गर्नु भएन भने।
दर्शकवृन्द, यसरी वेदिका केसीले आज बुधबारकै दिन कथावाचिका राधिका दासीजीलाई भेटवार्ताको लागि आह्वान गरेकी थिइन्। के उनीहरूबीच आज भेटवार्ता भयो होला त? हजुरहरूको विचार के लाग्छ? र यो विषयमा पनि अन्य व्यक्तिहरूले निकै चासो व्यक्त गरिरहेका छन् कि आज उनीहरूबीच भेटवार्ता भयो कि भएन होला भन्ने विषय लिएर आफ्नो विचारधारा र प्रतिक्रियाहरू दिइरहेका छन्। दर्शकवृन्द, के आज उनीहरूबीच भेटवार्ता भयो होला त? र यदि भेटवार्ता भएको खण्डमा उनीहरूबीच कस्तो खालको सम्झौता बन्यो होला त? हजुरहरूको विचार राख्न नभुल्नुहोला। र बाँकी आउने दिनहरूमा उनीहरूको विवादबारे सामाजिक सञ्जालमा के कस्ता कुराहरू बाहिरिएलान् त, देखा पर्लान् त, यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।